यो रमाइलो, रङ्गीन र बडो महत्त्वपूर्ण कार्यक्रमका अध्यक्षज्यू, हाम्रो मञ्चमा बसिरहनुभएका यो देशका अत्यन्त वरिष्ठ कलाकारहरूको पङ्क्ति अनि कतारबाट आउनुभएका हाम्रा विशिष्ट पाहुनाहरू, the guest from Qatar, र यहाँ उपस्थित हुनुभएका, मैले सबैको नाम लिइनँ, मैले छोटकरीमा भने, वरिष्ठ कलाकारहरू, गीतकारहरू, सङ्गीतकारहरू र यो कार्यक्रममा उपस्थित भइरहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र सर्वोपरि रूपमा आज हामीले सम्मान गरेका हाम्रा रामप्रसाद खनाल लगायतका सम्पूर्ण कलाकार साथीहरू, मित्रहरू, मलाई बडो खुसी लागेको छ आज यहाँहरूलाई यस प्रकारले सम्मान गर्ने मौका हाम्रा आयोजकहरूले प्रदान गर्नुभएको छ। यहाँहरू सबैलाई सबभन्दा पहिले रामप्रसाद खनाललाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र साथसाथै आज सम्मानित हुनुभएका हाम्रा कतारका विशिष्ट पाहुनाहरूलाई यहाँहरू सबैको तर्फबाट, सिँगै नेपालीको तर्फबाट उहाँहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। त्यसरी नै आज सम्मानित हुनुभएका अन्य सम्पूर्ण कलाकार मित्रहरूलाई पनि यहाँहरू सबैको तर्फबाट, सम्पूर्ण नेपालीको तर्फबाट, मेरो तर्फबाट पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। बधाई छ। नेपाल आफैमा एउटा रङ्गीन देश हो, अत्यन्त विविधतापूर्ण देश हो। हाम्रो देश कलै कलाको खानी पनि हो, यो सभ्यताको खानी पनि हो, यो संस्कृतिको खानी पनि हो। हामी दाजुभाइ दिदीबहिनीहरू मात्रै पनि 126 जातिका जनता छौँ। हामीसँग 123वटा भाषाहरू छन् र त्यति नै धेरै हामीसँग संस्कृतिहरू पनि छन्। चाहे नृत्य भनौँ, चाहे गायन भनौँ, हरेक कुराहरूमा हाम्रो साँच्चै नै एउटा वैभवशाली देश छ। तर यो देशलाई विकास गर्नलाई, यसलाई समृद्ध बनाउनलाई हामीले इतिहासका थुप्रै अन्धकारपूर्ण ढोकाहरू पनि हामीले झार्नु पर्यो, युगहरू हामीले पार गर्नु पर्यो। ती युगहरूलाई पार गरेर 62 63 पछाडि, यद्यपि 46 पछाडि पनि अलि उघारो ठाउँमा हामी आएका थियौँ। त्यसपछि हाम्रो देशको कला, हाम्रो देशको संस्कृति, हाम्रो देशका गीत सङ्गीतहरू निकै ठुलो मात्रामा विकसित भए 40 साल पछाडिको अवधिमा। र खास गरी अब 62 63को परिवर्तन हाम्रो देशमा एउटा नयाँ मोड ल्याउने परिवर्तन हो, नयाँ युग ल्याउने परिवर्तन हो। त्यो परिवर्तनपछि हाम्रो देशमा अरू कुराहरूको अलावा राजनैतिक समस्या त हामीले समाधान गरेकै छौँ, संवैधानिक समस्या हामीले समाधान गरेकै छौँ। अब एकातिर आर्थिक विकासको एउटा चाहिँ नयाँ युगमा हामी प्रवेश गरेका छौँ भने अर्कोतर्फ हाम्रो देशको कला, हाम्रो देशको संस्कृति, हाम्रो देशको प्राज्ञिकता, यी सबै कुराहरूलाई विकास गर्ने एउटा नयाँ धरातलमा हामी उभिएका छौँ। स्वाभाविक रूपले अब यो देशलाई सिँगार्ने, यो देशलाई समृद्ध बनाउने, यो देशलाई साँच्चै नै एउटा संस्कारयुक्त बनाउने, संस्कृतियुक्त बनाउने यो काम हामी सम्पूर्ण कलाकारहरूको काँधमा आएको छ। हामीले यो देशलाई कुद्नुपर्छ। नेपाल भनेको कुद्न बाँकी रहेको हिरा हो। यो हिरालाई हामीले कुद्न सक्नुपर्छ। यो संसारको सबभन्दा सुन्दरतम हिराका रूपमा हामीले विकास गर्न सक्छौँ। मैले संसारका सबैजसो कन्टिनेन्टहरूमा, सबै देशमा त होइन, तर कन्टिनेन्टहरूमा पुगेँ। ती ठाउँहरूमा पुगेर विभिन्न देशहरूलाई हेर्दा नेपाल जति सुन्दर देश मैले अर्को देख्न सकिनँ। त्यसैले यो साँच्चै नै सुन्दर देश छ। यस्तो देशलाई हामीले साँच्चै नै कुद्न सक्यौँ भने, कला भर्न सक्यौँ भने, संस्कृतिले युक्त बनाउन सक्यौँ भने, संस्कार युक्त बनायौँ भने हामी साँच्चै नै एउटा समृद्ध नेपाल निर्माण गर्न सक्छौँ। अहिले सरकार पनि भन्दैछ हामी सुखी नेपाली, समृद्ध नेपाल बनाउनुपर्छ भन्दैछ। हामी सबैको चाहना हो त्यो। हामीले कला क्षेत्रबाट वास्तवमा यो देशलाई एकदमै समृद्ध बनाएर लिएर जान सक्नुपर्छ। यो कामका लागि यहाँहरूले जुन प्रकारले विविध विधाहरूबाट आफ्ना योगदानहरू गरिरहनु भएको छ, म ती योगदानहरूको हार्दिक प्रशंसा गर्न चाहन्छु र यहाँहरूलाई बधाई ज्ञापन गर्न चाहन्छु। र यी कलाका जुन जुन क्षेत्रहरूमा यहाँहरू अहिलेसम्म साधनरत हुनुहुन्छ, ती क्षेत्रहरूमा अझै धेरै अग्रगति गर्नुहोस्, अझै धेरै उपलब्धिहरू हासिल गर्नुहोस्, अझै ठुल्ठुला उपलब्धिहरू तपाईँहरूले ल्याउन सक्नुहोस्। र यत्र आज हामीले जुन पुरस्कारको सम्मानको कुरा गर्यौँ, योभन्दा ठुल्ठुला सम्मानहरूले विभूषित हुन सक्नुहोस्, मेरो हार्दिक शुभकामना छ। अहिले हामी एउटा बैठकमा छौँ। मेरो पार्टीको पनि एकदमै गम्भीर बैठक सुरु भइसक्यो। त्यसो हुनाले मसँग छोटो टाइम छ, तपाईँहरूसँग बसेर आज धेरै बेर कुराहरू सुन्न बडा रमाइलो लागिरहेको थियो। म एउटा बगैँचामा बसे जस्तो महसुस भइरहेको छ। हाम्रो देशका अत्यन्त रङ्गीन फुलहरूको बीचमा, रङ्गीन फुलहरूको बगैँचाको बीचमा बसेको अनुभूति भइरहेको छ। साँच्चै नै यो बगैँचा जस्तै यो देशलाई बनाउन सकियो भने कति रमाइलो हुन्छ। हाँस्नु पर्यो भने मदनजी हुनुहुन्छ, गाउनु पर्यो भने अरूको धेरै कलाकारै कलाकार हुनुहुन्छ, नृत्य हेर्नु पर्यो भने त्यत्तिकै धेरै हुनुहुन्छ। यस्तो साँच्चै नै सबै प्रकारका कलाहरूको बगैँचा आजको यो सभा हो। म यति भनेर मेरो आफ्ना भनाइलाई यहाँ आज आयोजकहरूलाई धन्यवाद दिन झन्डै बिर्सिएको। आयोजकहरूलाई यो रमाइलो कार्यक्रममा आज थोरै भए पनि मलाई समय उपस्थित हुने समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रा विशिष्ट कलाकारहरूलाई I would like to thank you for coming Nepal and I would like to congratulate you for your great contribution in the field of art. Thank you very much.
म विशेष धन्यवाद दिन चाहन्छु आजको पूर्व प्रधानमन्त्री र आफैमा गीतकार सम्माननीय व्यक्तित्व झलनाथ खनालज्यू। मलाई मात्रै केही नभनी जानुभयो, हल्का मन दुखेको अवस्था, तर तपाईँको मुस्कान नै काफी छ। तपाईँ जस्तै, तपाईँभन्दा राम्रो त नभनौँ, तपाईँ जस्तै बोल्न सिकौँ, होइन त दाइ?